प्रभा।
प्रोफेसर अङ्कल।
किन यहाँ आएर बसेकी? के भो तिमीलाई? किन रोएकी तिमी?
के होइन अङ्कल, त्यसै।
तिमी मलाई कुरा लुकाउँदैछौ। केही नभई कोही यत्तिकै रुन्छ?
त्यस्तो केही होइन अङ्कल।
प्रभा।
प्रोफेसर अङ्कल। बस यति हो।
प्रभा, तिमी मलाई राजको घर लान सक्छौ? म राजलाई भेट्न चाहन्छु।
किन अङ्कल?
त्यो पछि बताउँछु म। पहिला तिमी मलाई राजको घरसम्म पुर्याऊ।
हुन्छ अङ्कल। हेर्नुहोस् अङ्कल।
Let's go.
जाउँ। के भयो अङ्कल?
हँ? केही होइन। अनि को को बस्छ यो घरमा?
राज एक्लै बस्छ।
अनि आमा बुवा?
उहाँहरू धेरै वर्ष पहिला कार एक्सिडेन्टमा बित्नुभयो।
ओ सिट। अनि राजको कोठा कता छ?
माथि छ।
तिमी मलाई देखाउन सक्छौ?
हुन्छ, जाउँ।
Let's go.
Uncle, आउनुहोस् न।
जाउँ।
अङ्कल, आउनुहोस् न।
Let's go.
के भयो अङ्कल?
प्रभा, यहाँ बस्नु ठिक छैन। यहाँबाट हिँडिहाल। यहाँ बस्नु ठिक छैन प्रभा।
के भयो अङ्कल? राजलाई भेट्ने भन्नुभयो होइन?
मैले राजलाई भेटेर पनि केही गर्न सक्दिनँ। I'm sorry. यहाँ एकछिन बस्नु भनेको आफ्नो काल निम्त्याउनु हो। त्यसैले हिँडिहाल प्रभा।
काल निम्त्याउनु? मैले त कुरै बुझ्न सकिनँ। किन अङ्कल?
किनकि यो घरमा आत्माले बास गरेको छ। हामी एकछिन बढी बस्नु भनेको त्यो आत्माको शक्ति बढाउनु हो। त्यो आत्मा यति शक्तिशाली छ कि म त्योसँग लड्न सक्दिनँ प्रभा, म सक्दिनँ।
अङ्कल, अङ्कल!
को? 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 राज,
तिमी किन यहाँ? अझ के भन्नु छ तिमीलाई?
म तिमीसँग केही कुरा गर्न चाहन्छु।
मलाई तिम्रो केही कुरा सुन्नु छैन, तिमी गइहाल यहाँबाट।